नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राजनीतिक घटनाक्रम अत्यन्तै पेचिलो बनेको छ। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषयले राजनीतिक ध्रुवीकरण बढ्दो छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनको पक्षमा छैन र आज भने अलिकता राजनीतिले कोल्टे फेर्ने संकेत देखाएको छ। सीमा हेरफेर भन्दा अन्य विषयमा संविधान संशोधन हुने संकेत पनि देखिएको छ र छलफल त्यसतर्फ केन्द्रित छ। वैशाख 31 गतेको स्थानीय तहको निर्वाचन सम्भव छ त? मधेसी मोर्चाको विरोध र समर्थन फिर्ताले अबको सरकारको अवस्था कस्तो होला? आज हामी यो मुख्य विषय र त्यो सँगसँगै एकजना फरक पात्रसँग छलफल गर्दैछौँ। राजनीति नेपाली कङ्ग्रेसका नेता र त्यो सँगसँगै एकजना प्रखर वक्ता र त्यो सँगसँगै निडर व्यक्तिको रूपमा पनि परिचित छन्, तर उनको व्यवहार र आचरण बेला बेलामा विवादमा तानिन्छ। आज मसँग हुनुहुन्छ वाणिज्य मन्त्री, पूर्व परराष्ट्र मन्त्री र अहिले हालका वाणिज्य मन्त्री रोमी गौचन थकाली। उहाँका थुप्रै प्रस्तावहरू छन्, योजनाहरू पनि छन्। उहाँले सुरुमै काम गर्न अप्ठ्यारो भए प्रधानमन्त्रीको विरुद्ध र पार्टी सभापतिको पनि विरुद्ध जाने चेतावनी दिनुभएको थियो। तर यही बीचमा पछिल्लो पटक मन्त्री थकाली निजी क्षेत्रका उद्योगी व्यवसायीसँगको टसलले चर्चामा आउनु भएको छ। आज हामी यिनी समसामयिक राजनीतिक विषयवस्तु र उहाँको मन्त्रालयको विषय बोकेर छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम देखिँदा आराम छ तर रेस्ट छैन।
तपाईँले त मन्त्रालयमा तहल्का पिट्नु भएको छ अरे नि त।
कुन अर्थमा?
तपाईँलाई अराजक मन्त्रीको रूपको त्यो सूचीमा राखिएको छ अरे नि त।
खै अराजक सूचीमा कसले राखेको, राख्ने कसले हो त्यो मलाई थाहा भएन।
तपाईँ मन्त्रालय छिरेपछि कर्मचारीहरूदेखि सचिवसम्म थरथर कमाउने काम तपाईँले गर्नुभएको छ अरे, हो किन?
त्यो उहाँहरूलाई सोध्नुहोस् न कि यदि काम्नु भएको छ भने किन काम्नु भएको छ। मैले त्यही सचिवसँग काम गरेको छु। म मन्त्रालयमा मन्त्री भएर आएपछि एउटा कर्मचारी पनि सरुवा र चाहिँ डिभिजनल हेरफेर भएको छैन। मैले कर्मचारी सरुवा र यता र उता पठाएर काम बन्छ भन्ने मान्यता बोक्दिनँ। कर्मचारीमा गलत माइन्डसेट छ भने माइन्डसेट परिवर्तन गर्नुपर्छ भन्ने आशयका साथ आएको छु। पहिलोचोटि सुने कि मन्त्रालयमा कर्मचारीहरू थरथर छन् भन्छन्, तपाईँबाट सुन्न पाएँ। मन्त्रीसँग थरथर हुने होइन। यदि जनताको काममा सर्भिसमा थरथर भएको भने त्यो मेरो लागि गौरवको विषय हुन्छ।
तपाईँलाई यो स्टुडियोमा आमन्त्रण गर्नुभन्दा एक हप्ता अगाडि तपाईँ के गर्दै हुनुहुन्छ र तपाईँको काम कारबाही कस्तो छ भनेर मैले सूक्ष्म रूपमा अवलोकन गरेको थिएँ।
हजुर,
तपाईँ राति 10 बजेसम्म बस्नुहुन्छ र अनावश्यक कर्मचारीलाई झुल्याएर राख्नुहुन्छ र दुःख दिनुहुन्छ अरे।
अब त्यो कर्मचारीले 10 बजीसम्म झुल्लाएर दुःख दिन्छ भन्ने कर्मचारी कोही भए मेरो टेबलमा आउनु पर्यो। निश्चय पनि दिउँसो जनताको कुरा सुन्नुपर्ने हुन्छन्, धेरै औपचारिक कार्यक्रमहरू हुन्छ र यसले मैले नीतिगत कुराहरू सम्बन्धित पदाधिकारीलाई राखेर निश्चय पनि मैले अफिस बन्द भएपछि मेरो सघन चाहिँ नीति र चाहिँ कार्यक्रमहरूमा छलफल हुन्छ। यदि कसैलाई निद्रा लागेको कर्मचारी छन् भने मलाई निद्रा लाग्यो भनेर मलाई भन्न सक्नुपर्ने हो। अहिले पनि तपाईँको स्टुडियोमा आउँदा म छलफलकै क्रममा थिएँ र मन्त्रालयमा मन्त्री झन्डा हल्लाएर जानको लागि होइन, कर्मचारी हाई गरेर समय पास गर्नको लागि होइन। सर्भिस डेलिभरी गर्न कर्मचारी चुक्छन् भने त्यहाँ मेरो माफी हुँदैन। मैले मोज मस्ती गरेर हिँड्नुको लागि म मन्त्री भएको होइन।
तपाईँसँग म नीतिगत र सिद्धान्तगत समसामयिक राजनीतिको विषयमा पनि छलफल गर्नेछु, तर त्योभन्दा अघि तपाईँसँग म तपाईँमाथि लागेका आरोपको पहिलो प्रसङ्गमा छलफल गर्नेछु म।
त्यसको लागि ल भन्नुहोस्, मैले आरोप तपाईँबाट सुन्न पाऊँ, यो पनि मेरो लागि गौरवकै विषय हुन्छ।
तपाईँ मन्त्रालयमा आउँदाखेरि तपाईँको अगाडि कुनै सवारी साधन आयो भने तपाईँ सवारी साधनबाट झरेर मन्त्रीको गाडी पछाडि हुँदाखेरि तैँले बाटो छोड्नु पर्दैन भनेर तपाईँ गाली गर्दै हिँड्नुहुन्छ अरे, हो?
कसलाई गाली गर्यो? मेरो अगाडि उभिनुहोस्, मसँग नीति कुरा गर्नुहोस्, होइन भने मैले तपाईँलाई यसको जवाब दिनु जरुरी छैन। तपाईँले नीतिगत कुरा गर्नुभएको छ, तपाईँले पर्सनल कुरा गर्नुभएको छ, कहाँबाट लिनु, प्रमाण ल्याउनुहोस् न त। तपाईँ पत्रकार भन्यो भनेर जताततै प्रश्न सोध्न चाहिँ मलाई मिल्दैन। तपाईँ नीतिगत कुरा गर्नुहोस्, म जवाब दिन तयार छु।
त्यो होइन, त्यसो भए
होइन होइन भने म स्टुडियोबाट बाहिर जान बाध्य हुन्छु।
अर्को तपाईँमाथि आरोप, तपाईँ निजी क्षेत्रसँग तपाईँको टसल छ अरे, हो?
ल भइहाल्यो, भइहाल्यो। म होइन, तपाईँ राम्रोसँग प्रस्तुत हुने कि नहुने?
तपाईँ र मेरो, मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि केही आरोप त्यसपछि नीतिगत कुराकानी गर्नेछु भन्ने।
होइन, तपाईँ राम्रोसँग प्रस्तुत हुने कि नहुने?
सो तपाईँसँग म
नीतिगत कुरामा जनतासँग आउनुहुन्छ भने म तपाईँको यो जवाबको सवाल गर्न आएको होइन।
अब तपाईँलाई निजी क्षेत्रसँग स्योर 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 तपाईँसँग नीतिगत कुरा पनि म गर्छु आज, स्योर
तपाईँ नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? होइन भने मलाई तपाईँले मलाई धेरै पटक अनुरोधमा म तपाईँलाई सम्मान गर्न आएको, म तपाईँलाई अपमान गर्न आएको होइन।
पक्कै पनि मन्त्रीज्यू, स्योर म तपाईँसँग नीतिगत कुरा पनि हुन्छु र अब तपाईँसँग म सिधै
नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? ल भइहाल्यो, त्यसो भए स्टुडियो बन्द गर्नुहोस्। तपाईँ नीतिगत कुरा गर्नुहुन्न भने स्टुडियो बन्द गर्नुहोस्,
तपाईँसँग विषय प्रवेश जान्छु म। त्यसो भएदेखि सुरु गरौँ ल।
छोडिदिनुहोस्।
तपाईँसँग
छोड्नुहुन्छ कि तपाईँ नीतिगत कुरा गर्नु? जनताले नीतिगत कुरा गर्न सुन्न पाउने नैसर्गिक अधिकारतिर जानुहुन्छ कि
त्यसो ल भन्नुहोस् मन्त्रीज्यू, तपाईँ वाणिज्य मन्त्री भएपछि के के सुधार गर्नुभयो? ल सुरु गरौँ, ल सुरु,
तपाईँले के के सुधार पाउनु भएन? मेरो कार्यकालमा
माइक लगाउन सक्नुहुन्छ?
यो माइकले जनताले सुने हुन्छ।
ल सुरु गरौँ। तपाईँ वाणिज्य मन्त्री भएपछि तपाईँले नीतिगत रूपमा के के सुधार गर्नुभयो?
नीतिगत के के गर्यो भनेर तपाईँले सोध्नुहुन्छ भने म यस्तो मन्त्री हुँ, म आउँदाखेरि पूर्ववर्ती सरकारले नीति र कार्यक्रम ल्याएको थियो र मैले स्पष्ट शब्दमा भने विगतको सरकारले लिएको नीति र कार्यक्रम म मन्त्रीको तोक र आदेशले परिवर्तन गर्दिनँ।
अह अह अह
एउटा बजेट मैले तलमाथि गरेको छैन।
अहिलेसम्म
चिया खाने, चिया ल्याउने सर्भिस दिने मान्छेहरू हाम्रो कार्यालय सहायक पनि पुरानो मन्त्रीका मान्छे छन्।
तपाईँले त्यसमा कुनै हेरफेर गर्नु भएको छैन?
त्यसपछि मैले 2015 को वाणिज्य नीति, 2016 को चाहिँ हामीले एनटिआइएस भन्छौँ, नेसनल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी चाहिँ इन्ट्रोड्युस गरेँ।
अह अह
यसै बिचमा भारतसँग चाहिँ लामो समयसम्म चाहिँ प्रभाव पार्ने ट्रेड एन्ड ट्रान्जिटको सन्धि चाहिँ 7 वर्षको लागि प्राकृतिक रूपमा स्वतः चाहिँ हामीले रिन्यू गऱ्यौँ।
अह
त्यसपछि अहिले हाम्रो चीनसँगको चाहिँ पूर्व केपी ओली शर्माको पालामा भएको एमओयु र सन्धि सम्बन्धीको कुराहरूकोमा हामी ट्रेड पोर्टलको विषयमा प्रवेश गरेका छौँ। नीतिगत कुरामा चाहिँ संसदले निर्देशित गरेको, संसदले पास गरेको नीतिभित्र रहेर मैले कुरा गर्ने हो, मैले व्यक्तिगत कुरा त्यहाँ गर्ने कुरा हुँदैन। अब मेरो नीति कस्तो हुन्छ भन्ने कुरो आउने बजेटमा त सम्बोधन हुन्छ।
अह पक्कै पनि तपाईँले लिएको जुन मन्त्रालय छ, अह
एउटा कुरा म तपाईँलाई पत्रकार महाशयज्यू, तपाईँलाई म विनम्र अनुरोधका साथ भन्दैछु, जनताले थाहा पाउने गरी जनताले चाहेको कुरामा तपाईँ केन्द्रित हुनुहुन्छ, म त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छु।
अह स्योर
तपाईँ व्यक्तिगत कुरा गर्नुहुन्छ, मैले तपाईँलाई व्यक्तिगत प्रश्न सोधिदिन्छु। फेरि
तपाईँसँग मैले नीतिगत कुरा थुप्रै तपाईँसँग सवाल जवाफ गर्छु भनेर टिपेर पनि लिएर आएको छु मैले।
प्रस्तुत हुँदा तपाईँले कसरी प्रस्तुत हुनुभयो तपाईँले आफूले हेक्का राख्नुहोला। म तपाईँ बडो सम्मानका साथ म यहाँ आएको थिएँ, म अपमानित हुन आएको पनि होइन, म आत्मसमर्पण गर्न आएको पनि होइन।
अब पक्कै पनि होइन मन्त्रीज्यू, पक्कै पनि मन्त्रीज्यू।
म जनतालाई के अरे चाहिँ सम्मान गर्दै तपाईँको धेरै प्रयासपछि अब लामो गर्नु हुँदैन भनेर म तपाईँको स्टुडियोमा प्राप्त भएको।
अब
तपाईँले मलाई स्टुडियोमा आमन्त्रण गर्दाखेरि तपाईँले मलाई दिनुभएका विषयहरू र तपाईँ प्रस्तुत गर्नुभएको विषय धेरै फरक छ।
तपाईँसँग म सिधै स्योर, अब
व्यक्तिगत कुरा गर्नुहुन्छ भने मेरो घरमा आउनुहोस्, तपाईँलाई पनि म इन्टरभ्यू लिन मौका पाऊँ, तपाईँलाई पनि आरोप छ।
पक्कै पनि मन्त्रीज्यू, पक्कै पनि मन्त्रीज्यू, तर आज हामी विशेष त के आरोप त्यसपछि नीतिगत कुरा सुरु गर्छौँ मैले भनेको थिएँ। अब तपाईँसँग म सवाल जवाफ नीतिगत रूपमै गर्छु।
प्लिज त्यसको लागि welcome गर्नुहोस्।
अब तपाईँसँग थोरैमा तपाईँ र यो सुपारी तस्करीको चर्चा धेरै भइरहेछ, तपाईँलाई सुपारी तस्करीहरूले घेरेको छ भन्ने पनि सुनिन्छ।
घेरेको कुन सेन्समा?
तपाईँले सुपारी तस्करीलाई ठिक पार्दै हुनुहुन्छ नीतिगत रूपमा भन्ने पनि चर्चा।
सके पार्छु, सके पार्छु, त्यो मेरो अभियान हो। अनि तपाईँ सहयोग गर्नुहुन्न?
कति प्रगति? स्योर पक्कै पनि तपाईँ यसमा
तर तपाईँले प्रश्न सोद्धा तपाईँले हाम्रा ग्रोवरहरू, हाम्रो किसानलाई, हाम्रो गरिब दाजुभाइतिर फोकस गरेर प्रश्न गर्नु भएको छ कि त्यो प्रश्नको बहानामा कसलाई सहयोग गर्दै हुनुहुन्छ?
पक्कै पनि म सामाजिक मन्त्रीज्यू, म सामाजिक उत्तरदायित्व वहन गर्दै तपाईँसँग म छलफल गर्छु, अवश्य गरौँ, स्योर।
कसको आशयमा तपाईँले मलाई यहाँ बोलाउनु भयो? मलाई शङ्का लागिरहेको छ अहिले तपाईँप्रति। ल प्लिज तपाईँले मद्दत गर्नुपर्छ मलाई यसमा।
तर तपाईँसँग अब म फेरि यही सवाल उठ्छु। अहिले जुन सवाल अत्यन्तै पेचिलो बनेको छ, यो सवाल भनेको तपाईँ र निजी क्षेत्रको बिचको टसल पनि मैले तपाईँलाई उठाउनै पर्छ।
निजी क्षेत्रको कोसँग मेरो टसल भयो? साना के अरे साना उद्योगीहरूसँग जानुहोस्, मन्त्रीज्यूको नीति कस्तो छ, मन्त्रीज्यूको व्यवहार कस्तो छ। हस्तकलामा जानुहोस्, बिचरा एउटा हस्तकलाको अध्यक्षले धर्मराज शाक्य नाम लिएर भन्नुपर्दा अस्ति म जाँदा ऊ करोडौँको म के अरे चाहिँ कला र कृतिका चाहिँ सामानहरू प्रोडक्ट गरेर धुलोसँग बसेको छ। म झन्डै रुएँ र मैले भने तपाईँलाई मैले के सहयोग गर्नु पर्यो, कार्यक्रम लिएर आउनुहोस् भने। तर जनतालाई र व्यापारी उद्योगीहरूको सहयोगी गर्छु भन्ने बहानामा, छाता सङ्गठनको नेतृत्व हो भन्दैमा ठुल्ठुला गफ गर्नेहरूले जुन तलको आफ्नो सङ्गठनभन्दा मुनिकोलाई चाहिँ जुन सूचना प्रवाह गर्नुपर्ने हो, जुन उनीहरूको चाहिँ व्यापार गर्ने क्षमतालाई अभिवृद्धि गर्नुपर्ने हो, बजार खोजिदिनु पर्ने हो, त्यसमा कन्जुसाइ गर्छ र गलत ढङ्गबाट प्रभाव गर्न खोज्छ भने म गाई चराएर चौरी चराएर आएको मान्छे हुँ, घर फर्केर गाई चराउँछु, चौरी चराउँछु, तर यो शिर त्यो किसानलाई मर्ने गरी सम्झौता गर्दिनँ।
पक्कै पनि तपाईँको बारेमा तपाईँ विद्यार्थी राजनीतिबाट
अनि जो एउटा मन्त्री, जो एउटा कार्यकर्ता गाउँबाट गाई चराएर, भैँसी चराएर आफ्नो होटेलमा चाहिँ सर्भिस गरेर एउटा किसानलाई, एउटा गरिब नेपालीको अनुहार कसरी फर्काउन सकिन्छ भनेर तपाईँकै मन्त्रालयमा अहिले आउँदाखेरि पनि एउटा डिस्कसन गरेर निशानमा प्रधानमन्त्रीज्यूको चीन भ्रमणको सल्लाह लिएर छलफल गरेर बस्दाखेरि अनावश्यक रूपमा कर्मचारीलाई दुःख दिनुहुन्छ हैन? र चाहिँ तपाईँले अनावश्यक रूपमा चाहिँ मलाई के स्वार्थ छ, म दिनभरि काम गरेको मान्छेलाई 10 बजेसम्म कर्मचारीलाई झुलाएर मेरो च्याम्बरमा राखेर बस्न मलाई के स्वार्थ छ? म त गएर आराम गरेर सुत्न पाए राम्रो हुन्थ्यो होला नि। तपाईँको प्रश्नको आशा नै गलत छ।
खैर मन्त्रीज्यू, अब मैले केही उठेका आरोप मात्रै उठाइदिएको मात्रै हो।
अनि आरोप कसले लगायो?
तपाईँसँग तपाईँ
म कहाँ ल्याउनुहोस् न, म कहाँ उभिइदिनुहोस् न, जस्टिफाई गरौँ। म मेहनती मन्त्रीभित्र पर्छु कि विवादित मन्त्रीतिर पर्छु कि?
पक्कै पनि
अब म भनौँ, म सुपारी सुपारी तुपारी म भन्दिनँ, के कसले के गर्छ त्यता पनि म जाँदैन।
पक्कै पनि
म नीतिगत रूपमा जाने कुरा हो। नीतिगत रूपमा जबसम्म नेपालमा गाउँ गाउँमा हाम्रो अर्थतन्त्रको पहुँच पुग्दैन, राज्यले सुनिश्चित गरेका कुराहरू वास्तविक अर्थमा गाउँमा नजानेका र टोपी फाटेका लगाउने, रित्तो खुट्टा हिँड्नेको लागि चाहिँ हामी अधिकार र चाहिँ त्यसको चाहिँ बाँच्ने अधिकारलाई सुनिश्चित गर्दैन। म खोक्रो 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 प्रजातन्त्रवादी मात्रै हुन्छु।
पक्कै पनि तपाईँ मुस्ताङमा जन्मिएको एउटा नेपाली हो, तपाईँ मुस्ताङमा जन्मिएको एउटा नेपाली हो। तपाईँले देश गाउँ घरका दुःख सुख पनि तपाईँले देख्नु भएको छ। त्यसमा मेरो कुनै पनि तपाईँसँग गुनासो पनि छैन र तपाईँसँग त्योभन्दा बाहेक तपाईँले राजनीति र तपाईँले मन्त्रालय हाँक्नुहुन्छ भन्ने पनि मेरो त्यसमा कुनै शङ्का छैन। र त्यो सँगसँगै अब
होइन होइन के अरे दालजी, म तपाईँलाई एउटा प्रति प्रश्न गर्छु। विगतका मन्त्रीहरूले स्थापित गरेका सचिवलाई मैले सरुवा नगर्नु मेरो कमजोरी हो। विगतका मन्त्रीहरूको पालोमा जुन जुन विभागमा जो जो चाहिँ बसेका छन् तिनीहरूको इन्स्टिट्युसन मेमोरी चाहिँ डेभलप भएर जाओस्, अनुभवलाई चाहिँ मैले तलमाथि गर्नु हुँदैन।
पक्कै पक्कै
एउटा चिया लिएर चाहिँ मेरो कोठामा चाहिँ फाइल लिने मान्छेलाई हटाएर पछि पर्दा ऊ अपमानित हुन्छ भनेर मैले सोचेर मेरो कमजोरी हो। अनि मेरो चाहिँ त्यो चाहिँ आतङ्क हो। मैले आतङ्क केमा मचाएँ? प्रश्न तपाईँलाई छ मेरो। आतङ्क त तपाईँले मलाई मचाउन खोज्नु भएको छ र त्यो आतङ्क मचाउन खोज्नेबाट मैले शिर झुकाउँदिनँ। मैले गलत गरेको छु भने म साधारण किसान हो, किसान भएर बाँचिदिन्छु। तपाईँलाई मैले यो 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 यहाँ आउनुभन्दा पूर्व सन्ध्यामा पनि धेरै कुरा मैले गरेको थिएँ, तर तपाईँको आशय मैले राम्रोसँग बुझेँ, तपाईँको आशय मैले राम्रोसँग बुझेँ।
पक्कै पनि मन्त्रीज्यू तपाईँसँग अब म तर मन्त्रीज्यू मैले जे
मैले गरेका काम कारबाहीहरूको सूक्ष्म रूपमा अध्ययन गर्नुहोस्, कहाँ मैले गल्ती गरेँ।
पक्कै पनि
मैले तपाईँलाई पनि अनुरोध गरेको थिएँ पटक पटक, तपाईँ पत्रकार भनेर चिनिन्छ, तपाईँले नचिन्ने मान्छेलाई पठाएर मेरो मन्त्रालयको फिडब्याक मलाई दिनुहोस् भनेर भनेको थिएँ।
पक्कै पनि
तपाईँले मलाई त्यसो गर्नु भएन।
अब मलाई यसो भन्नुहोस् त मन्त्रीज्यू, तपाईँ यो फेरि मैले सोधेँ, वाणिज्य मन्त्री भएपछि यो 6-7 महिनामा तपाईँले के उल्लेख्य काम गर्दै हुनुहुन्छ र के प्रगति गर्नुभयो भन्नुहोस् त।
हो, यो सतीले श्रापेको देश हो। हो, तपाईँलाई के हो भनेर भन्नुहुन्छ भन्दा प्रगति भन्ने कुरो मैले एउटा माइन्डसेट डेभलप गरेको छु।
जस्तै
उदाहरणको लागि मैले सचिवदेखि तलसम्म के भनेको थिएँ,
मन्त्रीज्यू, त्यो माइक लगाउन सक्नुहुन्छ?
म लगाउने नलगाउने म दुविधामा छु। अपमानित हुन कोही पनि चाहन्न, तर सुसूचित गराउनु पर्ने जनतालाई हामी सबैको कर्तव्य हो।
पक्कै पनि, पक्कै पनि।
जहाँ मेरो प्रतिष्ठा र मेरो कर्तव्यमा तपाईँले आक्रमण गर्नुहुन्छ भने म यहाँ बेइज्जत भएर उभिन आएको होइन। तर
मन्त्रीज्यू, अब नीतिगत कुरै गरौँ, नीतिगत कुरै गरौँ।
तपाईँलाई भनौँ, तपाईँले मोनिटर गर्नुभएको रहेछ होला भनेर म सगौरव आएको थिएँ, तर व्यक्तिगत रूपमा प्रस्तुत हुनुभयो। ब्याकग्राउन्ड चेक सबले सप्लाई गराएको हुन्छ। तपाईँले जसरी मलाई चेक गर्नुहुन्छ मैले पनि तपाईँलाई चेक गरिरहेको हुन्छु।
पक्कै पनि, पक्कै पनि,
तर मैले तपाईँले कुन विचार बोक्नुहुन्छ, कुन पार्टीलाई सहयोग गर्न खोज्नु भएको छ, त्यो कुन विचारको पत्रकार हो भन्दा पनि पत्रकारको बिचमा उभिनुपर्छ भनेर आएको थिएँ।
पक्कै पनि मन्त्रीज्यू, निसन्देह
तर तपाईँ एकदमै चाहिँ राजनीतिक प्रभावित भएर प्रस्तुत हुनुभएको छ। त्यो हो भने कुन ठाउँमा चाहिँ लाइभ डिबेट तपाईँ र म गरौँ, एकजनालाई एङ्करिङ राखौँ।
मन्त्रीज्यू, यसमा मेरो कुनै पनि राजनीतिक द्वेष छैन यसमा।
मैले बुझिसकेँ, मलाई भन्दै थियो, तपाईँलाई फसाउँदै इन्भाइट गरेको। मैले भने कसैले फसाएर फसिन्न, आफू चोखो छ भनेर। आज एउटा मन्त्री 11 बजीसम्म बसेर काम गर्ने मन्त्रीलाई दुःख दिन्छ भने तपाईँले आरोप लगाउनुहुन्छ भने तपाईँको प्रश्नको उत्तर तपाईँले दिनुभएको छ।
मन्त्रीज्यू, अब फेरि तपाईँलाई म विनम्र आग्रह गरेँ, अब हामी केही नीतिगत कुराकानी गरौँ। अब यो तपाईँले कोरोला नाकाको व्यवस्थापन गर्छु भन्नुभएको थियो, त्यसको प्रयास के भइरहेछ?
मैले गर्ने प्रयास गर्ने हो, नेपालले गर्ने प्रयास हो। करोला नका खोल्ने नखोल्ने चिनको हातमा छ। हिजो अस्ति पनि मैले भने, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले डिस्कसन बोलाउँदा म डेपुटी फरेन मिनिस्टर हुँदा त्यहाँ एउटा चाहिँ एमयु भएको छ, कोरोला नाका र उताको लिक्चे र यता किमाथाङका दुईटा नाका म 2002 कि 3 मा म डेपुटी फरेन मिनिस्टर हुँदा त्यहाँ चाहिँ सम्झौता भएको थियो। 30 किलोमिटरसम्म हाम्रो जनताहरू सहज आवतजावत गर्ने व्यवस्था मिलाइएको थियो। त्यसपछिका सरकारले 5 वर्ष पुगेपछि किन त्यसलाई चाहिँ नवीकरण गर्न त्यो गर्वले जान्ने कुरा भयो। यहाँ यो कोरोला नाकाभन्दा नयाँ मैले महामहिम चाइनिज राजदूतलाई पनि भने यो नयाँ मुद्दा हुने होइन, तपाईँलाई चाहिन्छ भने म पेपर खोजेर दिन्छु भनेर भने। मैले यो कुरा मेरो हैसियतमा जहाँ छ यो टप प्रायोरिटीको लिस्टमा छ। नाका पूर्व के अरे उत्तरको नाका खोल्दैमा भारत विरोधी पनि होइन, भारतमा 3 पटक चाहिँ अफिसियल भिजिट जाँदाखेरि भारत परस्त पनि होइन। एउटा नेपालीले दुईटा छिमेकीसँग राम्रोसँग चाहिँ सम्बन्ध राखेर नेपालीको शिर उचो गर्ने र नेपालीको हित गर्न सक्छ भने that is true राष्ट्रवाद हो। न त चिनको फ्री टिबेटको कुरा गरेर चाहिँ राष्ट्रवाद मानव अधिकारवादी भइन्छ, न त भारतलाई गाली गरेर हामी राष्ट्रवादी भइन्छ। त्यो राष्ट्रवादी हो जसले आफ्नो कला र कौशलले, कूटनीतिज्ञले, विश्वासले अधिकतम आफ्नो देशलाई चाहिँ उनीहरूको विकासबाट सिकेर हामीले बृहत्तर नेपालीको हित गर्न सक्यो भने त्यो राष्ट्रवादी हो। त्यो स्कुल अफ थटबाट आएको मान्छे हो। र मैले त्यस अर्थमा भने कि म यो मुद्दामा मैले शिर झुकाउँदैन। तपाईँको प्रश्न सोद्धा तपाईँले भन्दै गर्नुभएका मैले केही व्यापारीहरू जो मेरो सुनाइमा आएको थियो, जुन एउटा द्विपक्षीको वार्ताको विषय पनि बनेको छ अहिले, विशेष गरी भारत र नेपालको विषयमा उच्चतम तहमा कुरा उठेको कुराहरूलाई सम्बोधन गर्न खोज्दाखेरि तपाईँको प्रश्न गर्दाखेरि कहीँ कतै तपाईँ ती व्यक्तिहरूको प्रभावबाट मलाई आज यो कार्यक्रममा बोलाएको त होइन भन्ने कुरो मैले पनि अनुसन्धानको विषय गर्नुपर्ने भयो।
मन्त्रीज्यू, तपाईँले आशंका नगर्नुहोस् यसमा, म यसमा मन्त्रीज्यू तपाईँले आशंका नगर्नुहोस्, यसमा म कतैबाट पनि
किनभने शुद्धता पत्रकारितामा पनि चाहिन्छ, शुद्धता के अरे राजनीतिमा पनि चाहिन्छ। मैले शङ्का गर्नुपर्ने ठाउँ रह्यो, मैले शङ्का गर्नुपर्ने ठाउँ रह्यो।
म कतैबाट पनि प्रभावित छैन।
तर एउटा कुरा तपाईँलाई आज म जनताको अगाडि भनेर जान्छु, यदि मेरा किसानहरू रुने भए नेपालका उत्पादनहरू कृत्रिम रूपले आयातित गरेका सामानहरू, चाहे चिनले होस् चाहे भारतले होस्, नेपालका उत्पादनले दिएका छुटहरू तेस्रो मुलुकबाट आयातित गरी नेपालीका लागि छुट दिएका सहुलियतहरू बीचका बिचौलियाहरूले फाइदा लिन खोज्छन् भने रोमी गौचन थकालीले घाँटी दिन तयार छ, नीति बेच्न तयार छैन।
अह अह
त्यसैले तपाईँको प्रश्न तपाईँलाई यहाँ बोलाउँदा मलाई पक्का हो भनेर नसोच्नुहोस्।
पक्का हो, पक्का हो। अह
मैले पटक पटक त्यसलाई चाहिँ मैले पुष्टि गर्नुपर्ने कुरा गर्नु, बरु तपाईँले मलाई भन्नुहोस्, तपाईँ उहाँहरूको इसाराबाट मलाई बोलाउनु भएको त होइन, बरु पक्का तपाईँले गर्नुहोस्, मलाई होइन।
पक्कै मन्त्रीज्यू, तपाईँलाई विनम्र तपाईँलाई अनुरोध गर्छु, म कसैको प्रभाव र दबावमा म छैन, तपाईँलाई निसन्देह।
होइन, मलाई शङ्काको विषय छ। तर बरु तपाईँले आफूलाई चाहिँ पछाडितिर फर्केर हेर्न आग्रह गर्छु। मेरो त फाइल बोल्ने कुरा हो, मेरो त निर्णय बोल्ने कुराहरू हुन्।
अह पक्कै पनि।
र मैले यो अदुवा होइन, तपाईँले अब मन्त्रीजी भन्नु पाउनुहुन्न, तपाईँले एकदम गहन मुद्दाहरू उठाउनु भएको छ।
अब मन्त्रीज्यू, अह अब
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। म जनतालाई मैले यो कुरा प्रश्न गर्नुपर्छ।
रियर ग्रोवर, चाहे त्यो हाम्रो सुपारी होस्, चाहे अलैँची होस्, चाहे अदुवा होस्, मेरो कार्यकालमा कुनै पनि बहानामा इन्डोनेसियाको सुपारी भारत जानु हुँदैन।
इन्डोनेसियाबाट नेपालबाट आएर तस्करी हुने गर्छ, त्यो तपाईँ हुन दिनु
त्यो करोडौँको खेल छ। के मैले करोडौँ रुपियाँ चाहिँ मैले नथाप्नु मेरो गल्ती हो?
पक्कै पनि होइन, यो सवाल त होइन।
के मैले 5-10 करोड खाएर माउन्टेन टिभी जस्तो खोलेर चाहिँ व्यापार गर्न नसक्नु मेरो कमजोरी हो? एउटा राष्ट्रलाई उठाउन खोज्ने व्यक्तिलाई तपाईँ नचाहिने किसिमको गम्भीर आरोप लगाउनु तपाईँले कहाँबाट दियो अधिकार? जुन कर्मचारीलाई एउटा छोएको छैन, कर्मचारी आतङ्क, जनताको लागि कर्मचारीलाई अनुशासनमा बसे मैले पहिल्यै भनेको थियो।
मन्त्रीज्यू, तपाईँले एकदमै गम्भीर
मेरो कर्मचारीलाई गएर सोध्नुहोस्। म भोलि तपाईँबाट यहाँ गएपछि भोलि म फर्स्ट आवरमा मेरो कर्मचारीसँग मेरो छलफल हुन्छ। यो छलफलको विषय बन्नै पर्छ।
म तपाईँ अत्यन्तै गम्भीर सवाल उठाउनु भएको छ। यो सुपारीको काण्ड अत्यन्तै धेरै ठाउँमा यसको लहरो
मैले बुझेसम्म झापा लगायत मोरङकाले बुझ्नु, मैले 3-4वटा फ्रेमवर्क बनाएको थिएँ। म उद्योगिक के अरे निजी क्षेत्रका उद्योगिक व्यापारीसँग कन्फर्ट गर्न आएको मान्छे होइन। म निजी क्षेत्रलाई राम्रोसँग चिन्छु, सम्मान गर्छु। मैले जहाँ पनि भन्ने गर्छु, those who does the business with clear hand and fair mind, I am with you. But in the gimplis of big houses or under the umbrella of any organization, if there is wrongdoing, I will try to eradicate it. के यो मेरो गलत हो? अब तपाईँ भन्नुहोस् दालजी, मैले पैसा घुस खानु पर्यो? आज मैले राजनीति गरेको 35 वर्ष भयो, एकजना मान्छे लिनुहोस् रोमी गौचन थकालीले एक सुका लियो।
तपाईँले पक्कै तपाईँले विद्यार्थी आन्दोलनबाट राजनीति प्रारम्भ गरेको भने
तर मलाई दुःख लाग्यो, म जनतालाई सूचित हुन गर्न आउँछु भन्दा मलाई दुःख लागेर म अब माउन्टेन टिभीमा म किन आएँ, मलाई दुःख लागिरहेको छ। म अहिले छोडेर गएँ भने तपाईँले मलाई फेरि पनि सन्की भएर गयो भनेर फेरि टिभीमा भन्नुहुनेछ।
मन्त्रीज्यू
तर दुःख लाग्यो, मेरो अभियानमा साथ दिनुपर्ने पत्रकारिताले कसलाई सहयोग गरेको छ?
तपाईँ दुःख नमान्नुहोस् मन्त्रीज्यू, तपाईँको राम्रो
तपाईँको प्रश्नले कसलाई सहयोग गरिरहेको छ?
मन्त्रीज्यू तपाईँलाई
त्यही सुपारी तस्करलाई गरिराख्नु भएको छ, त्यही अदुवा तस्करीहरूलाई गर्नुभएको छ।
विनम्र
मेरा नाङ्गो खुट्टा हिँड्ने किसानी भाइहरू, जसले राम्रो बजारको खोजीमा यत्रो जीवन दिइरहेको छ, पसिना बगाइरहेको छ, त्यतातिर तपाईँको ध्यान केन्द्रित भएको मलाई लागेन। I am very much sorry to say.
मन्त्रीज्यू तपाईँ विश्वस्त हुनुहोस्, सामाजिक उत्तरदायित्व सहित मैले तपाईँसँग सवाल जवाब म गर्नेछु र गर्ने प्रयास पनि गर्नेछु। खैर अब तपाईँसँग
No no, म आएको छु, म जाँदिनँ। तपाईँको प्रत्येक प्रश्नको म फेस गर्छु, तर तपाईँको इन्टेन्सन मैले
मन्त्रीज्यू शङ्का नगर्नुहोस्, शङ्का नगर्नुहोस्।
बुझिसकेँ। तपाईँले मेरो नीतिमा शङ्का गर्छ भने तपाईँको प्रश्नको प्रत्येक प्रश्नमा शङ्का छ। रोमी गौचन थकालीबाट काम गर्दाखेरि त्रुटि हुन सक्छन्, तर गल्ती गर्दैन। त्रुटि र गल्तीमा फरक छ। इन्टेन्सन खराब गर्दैन।
तपाईँसँग अझै हामीसँग समय छ, तपाईँसँग क्रमबद्ध म तपाईँसँग छलफल गर्छु।
भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, तपाईँहरूको एड सेटमा तपाईँहरूको यो पनि एड चल्नुपर्छ। एडभर्टाइजमेन्टहरू एडहरू आउँदा त्यस्तै व्यापारिक केन्द्रहरूबाट आएको छ भने बरु तपाईँले स्वीकार्नुहोस् न।
मन्त्रीज्यू अब तपाईँलाई म
ल, म तपाईँलाई एउटा कुरा, म धेरै उदाहरण चाहन्न। एउटा व्यापारी साथीहरू, एउटा साना किसानहरू, एउटा साना उद्यमीहरू, एउटा मूर्तिकला होस्, हस्तकला होस्, साना म्याप्स हामी एसएमइज भन्छौँ, उनीहरूले मन्त्रीज्यूबाट हाम्रो कुरा सुनाइ भएन भन्यो भने भोलि रिजाइन गरिदिन्छु। के मेरो बहुपतिको सम्पत्ति हो मन्त्री भन्ने पद? यो के मलाई ठाँट गरेर हिँड्नको लागि दिएको हो? प्रत्येक मेरो एडिसी देखेर मेरो सचिवहरूलाई सोध्नुहोस्। नैतिकताको धरातलमा तपाईँले मलाई नजाच्नुहोस्, आफ्नै नैतिकता आफै जाच्नुहोस्। हाम्रा मुभमेन्टहरू सबै वाच भइरहेका हुन्छन्, सबै सर्कुलेट भइरहेका हुन्छन्।
पक्कै पनि अब हामी
तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, यो कार्यक्रममा बोलाउँदा त्यो अनैतिक गर्ने व्यापारीको प्रभावबाट बोलाएको त होइन?
मन्त्रीज्यू तपाईँलाई म फेरि पनि विनम्र अनुरोध गर्छु, तपाईँलाई म विनम्र अनुरोध गर्छु, म कुनै
फेरि पनि म तपाईँलाई प्रश्न गर्छु, तपाईँहरू सञ्चार माध्यममा भएका साथीहरू यसरी बिग्न लाग्नुभयो भने हाम्रो अभियान सफल हुँदैन।
समूहबाट म प्रभावित छुइनँ र म पनि तुलामा जोखिन तयार छु।
हो भने तपाईँ तुलना जोख्न तयार हुनुभएको मान्छेले तपाईँहरूमा एउटा ढकमा बसेर जोख्नु हो त? नैतिकताको कसीमा मेरो तपाईँलाई यो चुनौती नै हो।
भन्छु हामीले अब अलिकति सवाललाई परिवर्तन गरौँ।
होइन होइन होइन, तपाईँले जनताको लागि मलाई बोलाउनु नभएर रहेछ।
होइन मन्त्रीज्यू तपाईँ ढुक्क हुनुहोस्,
कुन कुन व्यापारीको प्रभावबाट तपाईँले चाहिँ मलाई बोलाउनु भयो?
तपाईँ ढुक्क हुनुहोस् मन्त्रीज्यू।
त्यसैले मैले तपाईँसँग हेजिटेट गरेको थिएँ। तपाईँले राजनीति विचार के बोक्नुहुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। जय नेपाल भन्दैमा काङ्ग्रेसी हुँदैन, के अरे कमरेड भन्दैमा त्यो कम्युनिस्ट हुँदैन।
मन्त्रीज्यू, म कुनै पनि विचारबाट प्रभावित छुइनँ, छैन कुनै।
सङ्केतबाट काफी, सङ्केतबाट काफी।
अब म तपाईँलाई कोरोना नाका पछाडि म तपाईँलाई कालीगण्डकी करिडोरको अवस्था के छ?
तपाईँ के जवाब दिने? जवाब दिने जाँगरै छैन मलाई अहिले। तपाईँ यत्रो मेरो सूक्ष्म अध्ययन गर्ने मान्छेले कालीगण्डकी कोरिडोर कहाँ पुग्यो भने थाहा पाउनु भएको छैन? भन्नुहोस् कहाँ पुगेको छ?
होइन मन्त्रीज्यू,
मेरो मन्त्रालयको सूक्ष्म अध्ययन गरेर आएको मान्छेले मेरो एक्टिभिजम पनि त होला नि त, कालीगण्डकी कोरिडोरको स्थिति कहाँ पुगेछ भन्नुहोस् त।
अनि प्रगति के? मैले प्रगति तपाईँलाई सोध्दैछु, प्रगति के भइरहेछ?
होइन, तपाईँ त अध्ययन गर्ने मान्छे, प्रगति कहाँ पुगेको छ ल भन्नुहोस् त।
तपाईँले सम्झौता गर्नुभएको छ,
के मैले कोसँग सम्झौता गर्ने?
लगानीको लागि तपाईँले राम्रो काम गर्नुभएको छ र त्यसको प्रगति के भयो भनेर मैले तपाईँलाई सोध्दैछु।
होइन, तपाईँको खोजबाट के, खोज पत्रिकाबाट के पत्ता लगाउनु भएको छ?
मैले मन्त्रीज्यू पक्कै पनि
तपाईँ त खोज पत्रिका गर्ने मान्छे हो, कहाँ पुग्नु भएको छ?
मेरो पनि 12 वर्ष भयो पत्रकारिताको अभियान सुरु गरेको, पक्कै पनि।
राजनीतिमा मेरो 35 वर्ष पुग्यो।
त्यसकारण तपाईँलाई मैले यो सवाल जवाब जोड्दाखेरि, यो सवाल राख्दा पनि म सायद गलत हुन्न होला।
होइन, तपाईँ एकदमै निपुण मान्छे, अनुसन्धान गर्नुमा।
काली गण्डकी
मेरो कालीगण्डकी कोरिडोर, तपाईँले कालीगण्डकी कोरिडोर भनेर जोड्नु भएको छ। म 56 कि 57 सालमा मन्त्री र सांसद हुँदाखेरि मैले सुरु गरेको बेनी जोमसोमको सडक हो, पछि आएर जोडिएको कालीगण्डकी भनिएको हो। मलाई त्यो नामसँग मलाई कुनै आपत्ति रहेन। यो चाहिँ चिनको नाकादेखि भारतसम्म गएर नेपाललाई एउटा बिजनेस हब बनाउनुपर्छ भन्ने मेरो एउटा प्रयास हो। कहाँसम्म सफल हुन्छ आफ्नो ठाउँमा तपाईँ भन्नुहोस्, मेरो कालीगण्डकीको कोरिडोरको अवस्था कहाँसम्म पुगेको छ? तपाईँको जवाबपछि मैले पुष्टि गरिदिन्छु कहाँसम्म पुगेको छ। तपाईँको खोज पत्रिका अनुसन्धानले कहाँसम्म पुगेको जस्तो लाग्छ, कहाँसम्म पुगेको छ भन्नुहोस् न।
प्रगति उन्मुख छ भन्ने मैले थाहा पाएको छु मन्त्रीज्यू। अनि त्यो त विस्तृत रूपमा मैले यो सबै अब केसरा केसरा त गर्न म सक्दिनँ मन्त्रीज्यू, त्यसकारण मलाई पक्कै पनि ल भन्नुहोस्।
ओ, तपाईँलाई थाहा छैन? स्वीकार्नुहुन्छ? स्वीकार्नुहुन्छ तपाईँ? स्वीकार्नुहुन्छ? अब म भन्छु, अब कालीगण्डकी कोरिडोर भनेर तपाईँले भन्नुभयो, मैले म्याग्दी जोमसोम, जोमसोम कोरला भन्छु।
अह
त्यो म प्रतिनिधि सभाको चुनाव सम्पन्नपछि आएको। मुस्ताङको बाटो खोल्ने भनेको गोर्खा र पोखराको बाटो खोले जस्तो होइन।
अह
तपाईँले पछि सोध्ने, मसँग सोध्ने प्रश्नहरूमा त्यो कुरा म भन्छु।
अह भौगोलिक अवस्थामा कठिन छ,
होइन, राजनीतिक हिसाबले त्यो कुरा मिलाउन कठिन छ।
राजनीतिक हिसाबले पनि जो चीनसँग जोडिन्छ त्यसकारण अत्यन्तै समस्या छ छिमेकी मुलुकको कारणले,
भौगोलिक त कहाँ कठिन हुँदैन, त्यो मात्रै होइन, चिनसँग जोडिएको कारणले मात्र होइन।
छिमेकी मुलुकको कारणले,
विगतमा मुस्ताङमा खम्पा विद्रोहीको अपरेसन भएको कारणले
फ्री तिब्बत मुभमेन्टको कारणले,
फ्री टिबेटको मुभमेन्ट त्यहाँ केही पनि छैन। कसैलाई भान होला, मैले त्यो इन्टरनेसनल फोरममा पनि भनेको छु।
तर शङ्का चाहिँ हुन्छ है मन्त्रीज्यू।
मुस्ताङमा शङ्का त के हुन्छ भने प्रत्येकले जस्तो तपाईँले मलाई शङ्का गरे जस्तो मैले तपाईँलाई शङ्का गरिरहेको छु नि, त्यस्तै कसैले शङ्का गर्नु त्यो उसको पाटो हो। मैले मुस्ताङमा भन्नुपर्दा मुस्ताङको कुनै पनि जनता आजसम्म, कुनै पनि नागरिक, वास्तविक नागरिक, थाई नागरिक फ्री टिबेटको मुभमेन्टमा छैन। नभएको कारणले मुस्ताङको बाटो बन्दैछ। हाम्रो देशका नेताहरूले के गर्छ मलाई थाहा छैन। चिनले चिनको हितको कुरा गर्छ, भारतले भारतको हितको कुरा गर्छ, त्यो अस्वाभाविक होइन, त्यही गर्नुपर्छ। तर हामी जस्ताहरूले नेपालको हितमा कति कुरा गऱ्यौँ भन्ने कुरो आफूले जवाफ दिने कुरा हो। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने चिनले जहिलेसुकै मैले बुझेसम्म मुस्ताङको ठाउँ भन्ने बित्तिकै हिजो खम्बा विद्रोह भएको हुनाले आफ्नै किसिमको दृष्टिकोण छ। म जनप्रतिनिधिको नाताले जबसम्म म त्यहाँ रहन्छु तबसम्म फ्री टिबेटको मुभमेन्ट हुँदैन, मलाई थाहा हुन्छ। किनभने हामी थोरै जनसङ्ख्या छौँ, एकले अर्कोलाई सबै चिन्छौँ। हामी बुद्धिस्ट धर्मको छौँ। बुद्धिस्ट धर्म बुद्धलाई मान्दा अथवा दलाई लामाको फोटो चाहिँ एउटा भगवान मानेर कुनै हाम्रा गुरुङ दाजुभाइले, कुनै थकाली दाजुभाइले राखेका रहेछन् भने फ्री टिबेटको मुभमेन्ट हुँदैन। हामीले कुनै यहाँ क्रिस्चियन धर्म राखेर मान्नुहुने साथीहरूले जेसस क्राइस्ट राखेर पूजा गर्दैमा त्यो अमेरिकन र चाहिँ युरोपियन त हुँदैन। रामको पूजा गर्ने हिन्दूहरूले राम र सीता राख्छन्, अरू सीता त हाम्रो चेलीबेटी भइन्, राम राख्दैमा ऊ हिन्दू के अरे भारत त हुँदैन।
तर धर्म तर
त्यसकारण के हो भन्दा मैले प्रगतिको कुरा गर्दैछु। तपाईँले सोधेपछि मैले जवाब दिन पाउनुपर्छ। तपाईँ जवाब दिन चाहनुहुन्न भने मलाई यहाँ बसिराख्नुको औचित्य पनि छैन।
पक्कै मन्त्रीज्यू तपाईँ जवाब दिन सक्नुहुन्छ।
अब तपाईँलाई म्याग्दी जोमसोमको बाटो अस्ति 24 गते मात्रै डबल लेनको पक्की सडक पिच सहितको गर्ने गरी हामीले 3 अरब चान्चुन 55 करोड छुट्याएको थियौँ। ठेकदारहरूले 25-26 वटा ठेकदारले बाइडिङ गरेको अवस्था छ, मैले सडक विभागबाट पाएको जानकारी अनुसार, र त्यो मूल्याङ्कनको प्रोसेसमा गएको छ। अब तपाईँ भन्नुहोस् त्यो बाटो बन्छ।
मैले सार्वजनिक अपिल गरेको छु फेसबुक मार्फत, ट्विटर मार्फत, यदि जनता चनाखो भएर त्यसको चाहिँ गुणस्तर र त्यसको काममा जनता चनाखो भएनन् भने नेता हामी जस्ता जनप्रतिनिधिले बजेट राखेर मात्रै नहुँदो रहेछ, चनाखो हुनुहोस् है दाजुभाइ दिदीबहिनी भनेको छु। अर्को कुरा गर्दा जोमसोमदेखि कोरला नाकासम्म गत वर्ष नै केपी शर्मा ओलीजीको पालोमा म आफैले इनिसिएसन कुनै पनि योजना पार्नको लागि जनप्रतिनिधि आफ्नै सरकार चाहिँदैन, आफ्नो पार्टीले नेतृत्व गरेको सरकार चाहिँदैन, त्यो आवश्यकताको जस्टिफिकेसन हुनु जरुरी छ। गत वर्ष करिब हामीले 3 अरब 65 करोड लाख चान्चुन छुट्याएका थियौँ जोमसोम कोरलासम्मको। त्यो 2 लेन हो तर त्यो ग्राभल हो, किनभने त्यहाँ कम पानी पर्ने र पिच चाहिँ कस्तो गर्ने मौसम अनुसार त्यो हिउँ बढी पर्छ र भोलि इनकेस चिनसँग हाम्रो नाका खोल्यो भने कस्तो टाइपको भेहिकलहरूको मुभमेन्ट हुन्छ, 4 पाङ्ग्रे, 6 पाङ्ग्रे, 10 पाङ्ग्रे, 12 पाङ्ग्रे, लोड क्यालकुलेसन इन्जिनियर साहबहरूले गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ हामी के कुरामा सहमत भयौँ भने अहिलेको 1 लेन र न्यारोले भ्याउँदैन, अनि जोमसोमदेखि हामी के गर्दैछौँ, कोरला नाकासम्म 2 लेन ग्राभल रोड गर्दैछौँ। त्यसपछि अब चिनसँग हामीले नाका खोल्नको लागि हरेक तहबाट तबका र तहको तहबाट चाहिँ हामी अपिल गर्दैछौँ। मलाई के थाहा छ भने नेपालीको चाहनाले त्यो नाका खोल्ने भए हिजो नै खोलिन्थ्यो। चिनले जबसम्म आफ्नो भूमिमा त्यो नाकाबाट सुरक्षित महसुस गर्दैन उसले आफ्नो हितको कुराहरू गर्ने भयो। त्यसकारण चिनले राखेका केही सरोकारका विषयहरू छन्। अस्ति भर्खरै हामीले क्याबिनेटबाट उपल्लो मुस्ताङमा नेपाली सेनाको लागि जग्गा दिने निर्णय गर्यौँ, एउटा त्यहाँसम्म पुगेका छौँ। त्यसपछि आएर हाम्रो सशस्त्र प्रहरी बल बस्ने चाँजो बाँझो मिलाएका छौँ। त्यसपछि गएर मैले तत्कालै मात्रै मेरो मन्त्रालय अन्तर्गत पर्ने आइसिडी इनर क्लियरेन्स डिपोट भन्छौँ हामी, जो हामीले चोबारमा पनि बनाएका छौँ, हाम्रो भारतको के भन्छ वीरगन्जमा पनि छ, भैरवमा पनि प्रस्तावित छ, त्यो एउटा प्रस्तावित त्यहाँ र हुम्लाको लागि गरेका छौँ होइन। अब तपाईँ बाटोको कुरा गर्नुहुन्छ भने ठेकदारहरूले समयमा गरिदिए भने त्यो जोमसोम कोरोलाको 2 वर्षको आयु हो।
कति वर्षमा सम्पन्न हुन्छ?
अब त्योमा मैले मात्रै भनेर त हुँदैन, विभिन्न कुराको प्रभावहरू होलान्, भोलि बिना कारण चाहिँ म्याद थप्दै जालान्। पोखरा सरी गलेश्वर, म्याग्दीको गलेश्वर मैले गर्दैछ, गलेश्वर जोमसोमको आयु अवधि भनेको 3 वर्ष हो, त्यसैले हामी पिस पिस गर्दैछौँ है। र जोमसोमलाई र चाहिँ उपल्लो भेगलाई जोड्ने कालीगण्डकी जो भारतीय दूतावासको सहयोगमा भएको हो, त्यो म त्यतिखेर चुनाव लडाएको थिएन, तर म के अरे सांसद हुँदा जुन हाई स्कुलको एउटा जोमसोममा मागेको थिएँ, उहाँहरू उद्घाटन गर्ने जानमा डाक्टर खेया भट्टाचार्य जानुभएको थियो, उहाँलाई मैले अनुरोध गरेँ त्यहाँ एउटा पुल बनाइदिनु पऱ्यो भने भारत सरकारले त्यसलाई इमिडिएटली सम्बोधन गर्नुभयो, तर ठेकेदारहरूको बदमासीले यो चाहिँ लङ्गिडी भेरी भएर आयो। र अस्ति मैले बाध्यताका साथ मैले भन्नु पऱ्यो, अब तपाईँले यो समयमा गर्नु भएन भने म्याद थप्नेहरू को को हुन् म अख्तियारमा लेखेर पठाउँछु भन्नु भने त्यो मेरो बाध्यता थियो। र सौभाग्यवश आजभन्दा केही दिन अगाडि अब जोमसोमको चाहिँ यता जोमसोम र अब उपल्लो मुस्ताङ जोड्ने वारी र पारी मुक्तिनाथ जाने बाटोको पुलको ढलानको कार्य सम्पन्न भएको छ। कागबेनीबाट मुक्तिनाथसम्मको यो असोजसम्ममा पक्की सडक 2 लेनको अब त्यहाँ चाहिँ पिच बाटो हुँदैछ। अब तपाईँले भन्नुभएको मेरो प्रगतिका खाकाहरू यसरी अगाडि बढाएका छन्। अब बाँकी रह्यो सहयोग कुन समयमा गर्ने भन्ने कुरो त्यहाँका प्राविधिकहरूले इमान्दारी साथ कमिसन नखाइकन, ठेकदार साहबहरूले आफ्नो पेसा हो, पेसामा 2-4 पैसा उहाँले कमाउनै पर्छ। मैले जनतालाई के अपिल गरेको छु, ठेकदार साहबहरूलाई बेसरी सहयोग गरिदिनुहोस्, तर क्वालिटी कस्तो हुन्छ भने सबैले नाप्न पाउँछ, तपाईँहरूले नक्सा अनुसारको नाप्नुहोस् भनेर भनेको। अब कहाँ रह्यो भने कुरो कहाँ गएर अब ठोकिन्छ भन्दा त्यहाँ खटिएका प्राविधिकहरू र ठेकदारहरूको इमान्दारिताको कसी त्यहाँ रहन्छ। यदि इमान्दारी साथ गर्यो भने
तपाईँको पनि निगरानी रहिरहन्छ होला नि त, तपाईँ त्यहीँबाट प्रतित्व गर्नुहुन्छ।
त्यो त हेर्नुहोस्, सुन्नुहोस् न, निगरानी भन्ने कुरा त के भन्दा मैले धेरै निगरानी गर्दा मैले जीवनमा धेरै उथल पुथल सम्झिएको छु, खपिया छु। म धेरै कुरा कुनै दिन तपाईँ अर्को एउटा चाहिँ जमघट गर्नु होला। आज यही कुरामा हामी बढी फोकस गरौँ।
पक्कै पनि तपाईँले
एउटा तस्करलाई कन्ट्रोल गर्छु भन्दा आज तपाईँको माउन्टेन टिभीमा म उभिनु पर्यो, किनभने मैले तस्कर कन्ट्रोल गर्न खोजेँ। सायद मैले तस्कर कन्ट्रोल गर्न नखोजेको भए यहाँ आउनु पर्दैन थियो होला। म राम्रो आशयको साथ आएँ, म जाँदा मेरै एउटै दृष्टिकोण राखेर जानेछु।
तपाईँको शुभ कार्यमा हाम्रो पनि पक्कै साथ हुनेछ, तर तपाईँले अशुभ कार्य गर्नुभयो भने हामी पनि पछि पछि लाग्नेछौँ।
तर तपाईँको अशुभ कार्य मैले के के गरेँ भन्नुहोस् न त। हो ल, तपाईँले मेरो पछि लाग्नुहोस्, म तपाईँको पछि लाग्छु। पित पत्रिकाको लागि म कहीँ शिर झुकाउँदिनँ। असल पत्रकार मेरो जहिलेसुकै फ्रेन्डली हो। म त राजनीति नगरेको भए सायद म पत्रकार हुन रुचाउने मान्छे हो। म पनि दुई चारवटा पत्रिका खोलेर मलाई जसले लखेट्छन् अनावश्यक रूपमा म त्यसलाई पनि खेद्न जाने छु।
अब मन्त्रीज्यू, तपाईँलाई थोरै म निजी क्षेत्रको कुरा उठाउँछु है।
भन्नुहोस्। र म तपाईँलाई भन्छु टसल भन्नुभयो नि, कहाँबाट भयो टसल? जस्तो तपाईँले एफएनसिसिआईको कुरा गर्नु खोज्नु भएको छ भने वाणिज्य महासङ्घ आगो हो भने तपाईँले सोध्नुहोस्, मलाई प्रश्न सोध्नुहोस्।
पक्कै पनि उद्योग वाणिज्य महासङ्घसँग भएको सवाल जवाफ पनि हो है।
मैले उहाँहरूलाई पर्याप्त समय दिएको छु र मैले भनेको एफएनसिसिआईले दिने फिडब्याकको आधारमा लिएर कुन कुन कार्यक्रम असफल देखिए, कुन कुन कार्यक्रम सफल भयो र भावी नीति के हुनुपर्छ भनेर दुईपल्ट बैठक बसेको छ मेरो अध्यक्षतामा। त्यो निजी क्षेत्रको लागि अत्यन्त महत्त्वपूर्ण बैठक हो भन्ने मैले ठम्याइ गर्थेँ। पहिलो बैठकमा उहाँहरूले आफ्नो काम राख्नुभयो। डिप्युटी गभर्नरदेखि लिएर प्रत्येक लाइन मिनिस्ट्रीका सचिवहरू हुनुहुन्छ, उहाँहरूलाई मैले उठ्न पनि दिएन। म धेरै डेप्थमा जान चाहन्न, तर के भन्दाखेरि उहाँहरूले आफ्नो कर्तव्य पालन गर्नुभयो भएन, उहाँहरूलाई पनि सोध्नुहोस्। पछिल्ला दिनहरूमा अस्ति नीतिगत निर्माणमा हामी छलफल हुनुपर्ने थियो, उहाँहरूको प्रतिनिधित्व भएन। अदुवा लगायत सुपारीका कुराहरू मैले उहाँहरूलाई राखेँ, यस्तो यस्तो परेको छ, तपाईँहरू आउनुहोस्, तपाईँहरूको एउटा ढाँचा लिएर आउनुहोस् भने त्यो मलाई अहिलेसम्म प्राप्त भएको छैन। मलाई के थाहा छैन, मैले मन्त्रालयमा के भनेको छु भने हामी शासक होइनौँ, हामी सहजकर्ता हौँ।
र तपाईँले निजी क्षेत्रसँग र अन्य सबै व्यापारीसँग सहकार्य र सहयात्रा पनि हुनुपर्छ र त्यो सँगसँगै मन्त्री, एउटा वाणिज्य मन्त्री र निजी क्षेत्रको सहकार्य भएन भने दुवैको कार्यकाल सफल त हुँदैन।
अब म तपाईँलाई यसरी भन्न चाहेँ, मेरो कन्सर्न ठुलो छाता सङ्गठनभन्दा पनि मझौला र साना व्यापारी र उद्यमीहरूसँग मेरो बढी फोकस त्यहाँ भएको छ। यसमा मेरो गलत भयो भने गलत मान्नुहोस्, तर कसरी आफ्नो अर्गनाइजेसन अगाडि लिने भनेको इमिडिएट मन्त्रालय मेरो हो, मलाई फिडब्याकको जरुरी हुन्छ।
पक्कै पनि।
कुनै जस्तो तपाईँले मलाई सही आशयले पटक पटक बोलाउँदा तपाईँले एउटा प्रश्न तपाईँले अनौपचारिक रूपमा सोध्नु भएको प्रश्न मलाई अहिले स्ट्राइक गर्यो, सायद उहाँहरूले शक्ति केन्द्रहरूमा कुरा पुऱ्याएको हुनुपर्छ, यो भारत परस्त हो अथवा यो चीन परस्त हो।
मन्त्रीज्यू,
तपाईँले अनौपचारिक रूपमा कुरा गर्नुभएको थियो नि,
है मन्त्रीज्यू, हामी एकदम विषयमा केन्द्रित हौँ मन्त्रीज्यू।
I'm very coming होइन।
मन्त्रीज्यू,
अब के हो भने हामी बजेटको ढाँचामा छौँ, इन्ट्री गरेका छौँ। उहाँहरूले चाहिँ हाम्रो समन्वयमा काम गर्ने हो कि हाम्रो इमेजिनेसनमा हामीले कार्यक्रम राख्ने हो? हामीले इमेजिनेरी कार्यक्रम राख्यो भने हामी असफल हुन सक्छौँ। अब जसले गुनासो गरेको छ त्यसैलाई सोध्नुहोस्, तपाईँले वाणिज्य मन्त्रीलाई भेटेर के के प्रस्तावहरू दिनुभयो एकचोटि सोध्नुहोस्।
पक्कै पनि तपाईँको कुर्सीमा म लिएर आउनेछु, मैले।
म अहिले कुनै पनि उद्यमीहरूलाई म के अरे अपमान गर्न आएको होइन, सबै के अरे उद्यमीहरू खराब छन् भन्न आएको होइन।
म दुवै पक्षसँग छलफल गर्नेछु, म तपाईँसँग गरी अब उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका नेताहरूसँग पनि गर्नेछु म।
कुरा के हो भन्दा होइन, जोसुकैसँग गर्नुहोस्, जोसुकै गर्नुहोस्, त्यो उहाँबाट गर्ने फेब्रिकेटेड कुरा आयो भने म फेरि अर्को टिभीबाट बोल्छु, म चुनौतीको साथ बोल्छु
दुवै पक्षलाई म यी बोलाउन पनि सक्छु।
होइन। बोला तपाईँले बोलाउँदा म आउँछु भन्ने पनि छैन, यस्ता ढाँचाको अन्तर्वार्ता मलाई दिनु पनि छैन। सम्मानसहित जनता सुसूचित हुने कुरोमा उयो के अरे के भन्छ रत्नपारमा बोलाउनुहोस्।
खैर, स्योर मन्त्री, तपाईँ अब अलिकति तपाईँ
त्यसकारण के हो भन्दा हामी निजी क्षेत्रलाई शासन गर्न आएका होइनौँ। म क्लियर छु, फेसिलिटेट गर्न खोज्छौँ। जसले मन्त्रालयबाट लाभान्वित हुनुपर्ने हो उसले समन्वय गर्नुपर्छ, पर्दैन, आफ्नो ठाउँमा राख्नुहोस्। मलाई त आशा थियो उहाँहरूले प्रेस कन्फरेन्स गरिदिनु भएको भए हुन्थ्यो, तपाईँले मलाई अगाडि बोलाउनु भयो। निजी क्षेत्रसँग मेरो सम्बन्ध बिग्रियो जस्तो मलाई लाग्दैन है। कसैले कान लग्यो भन्दैमा कान समातेर बस्ने कि कानको के अरे कौवाको पछि हिँड्ने भन्ने कुरो ममा पनि लागु हुनसक्छ। म यति मात्रै हो, म वाणिज्य मन्त्री हुँदाखेरि निजी क्षेत्रले यो निजी क्षेत्र फ्रेन्डली भएन भन्छ भने को वाणिज्य मन्त्री हुँदा हुन्छ त? मैले 50 पटक बोलाएको छु, अपमानित त कोही पनि हुन चाहन्न। मैले धेरै कुराहरू सुनेको छु। म अहिले कसैलाई केही दोषारोपण गर्न चाहन्न। हुनसक्छ निजी, सुन्नुहोस्, हुनसक्छ निजी क्षेत्र र म त्यस्तो खोल्न पनि खोल्दैन, किनभने मैले यसो सोचेँ यो मिसअन्डरस्ट्यान्डिङको एउटा भाग तपाईँ मिडिया त भएको छैन।
मन्त्रीज्यू, खोल्न सक्ने कुराहरू खोल्न सक्नुहुन्छ।
नेपालका उद्यमीहरू जो त्यत्रो विषम परिस्थितिमा पनि यहाँ बसे, नेपाल यत्रो चाहिँ कन्फ्लिक्टमा छ, अवसरहरू खुम्चिँदै गएको छ, बिचरा भोलि हाम्रो दिन आउँछ कि भनेर बसेको बेलामा ती उद्यमी र चाहिँ निजी क्षेत्रलाई मैले अपमान गर्ने कुरा हुन्छ?
तपाईँ त्यस्तो होइन मन्त्रीज्यू, त्यस्तो होइन, तपाईँ निस्सन्देह बस्नुहोस्। यो कुनै पनि द्वेष भड्काउने सवाल जवाफ गर्न खोजेको मैले होइन।
किनभने हिजो एकजना निजी क्षेत्रका साथी आएर प्रेस कन्फरेन्स गर्छु भनेको थियो, मैले रोकिदिएँ भनेर गर्न दिनुभयो हुन्छ भनेर भनेको थिएँ कि
ए
मलाई त्यसले कुनै कुरा हुँदैन। व्यक्तिको टसलले राष्ट्रलाई हानि गर्न पाइन्न।
तपाईँले अब म होइन मन्त्रीज्यू, मन्त्रीज्यू तपाईँलाई पनि म सम्मान गर्न चाहन्छु, तर खैर बुझाइमा फरकता पनि हुनसक्छ।
मैले तपाईँको आशय बुझिसकेँ, म तपाईँलाई सम्मानित गर्न चाहन्छु।
अब तपाईँले कालोबजारीको अन्त्य गर्छु र ठिक पार्छु भन्नुभएको थियो, के गर्नुभयो?
अब भन्नुहोस् तपाईँले अब के गर्यो भन्ने कुरो त्यो मेरो मन्त्रालयबाट त्यो अनुगमन गर्ने अधिकार अहिले आपूर्ति मन्त्रालयलाई गएको छ।
छैन। आपूर्ति मन्त्री कहाँ पुगेको छ? अह
त्यो फिर्ता गरेर मलाई लाग्छ आपूर्ति मन्त्रीज्यूले पनि आफूले सकेको प्रयास गर्नुभएको हुनुपर्छ।
अह
यदि उहाँबाट पनि एडकुएट भएको जस्तो लाग्दैन र यसको पनि हेरौँ न त फुर्ती भनेर भन्नुहुन्छ भने अनुगमन गर्ने चाहिँ त्यो ओएनएम भन्छौँ हामी, कार्यविधि वाणिज्य मन्त्रालयलाई पठाउनुहोस्, अर्को 3 महिना कुर्नुहोस्।
अह अह खैर हामी अन्तिममा एउटा सवाल राख्छु।
जे
92% हामी आयात र 9% 8% हामी निर्यात गर्ने यो देश हाम्रो देश हो, त्यसको लागि तपाईँको प्रयास के भइरहेछ?
हो। यो के प्रयास के भएछ भने यसको एउटै मात्रै सल्युसन भनेको हाम्रो उत्पादन बढाउनु पर्छ। उत्पादनले हाम्रो डोमेस्टिक मार्केटलाई कभर गर्नु पर्यो। अरूले कभर गरेको एरियाहरू इम्पोर्ट बेस भएको के अरे चाहिँ मार्केटहरू हाम्रो डोमेस्टिक मार्केटलाई चाहिँ हाम्रो डोमेस्टिक प्रोडक्टले इन्टरभेन गर्नु पर्यो र चाहिँ उच्च स्तरीय गुणस्तरीय प्रोडक्टलाई हामीले, मैले त्यसैले यो टिपिसी भन्छौँ हामी, ट्रेड एक्सपोर्ट प्रमोसन सेन्टर, उसलाई चाहिँ जागिर खाने ठाउँ होइन। मैले त्यो संस्थालाई मार्केट रिसर्च सेन्टरको रूपमा डेभलप गर्नलाई अहिले मात्रै आज मात्रै सचिवज्यू टिपिसीको निमित्त कार्यकारी राखेर यो प्रतिष्ठानमा लैजानुहोस् है। हाम्रा उद्यमीले पाएन भनेर आएको मान्छेलाई तपाईँले भन्नुभयो कर्मचारीलाई अनावश्यक दुःख दिन्छ। अब म भोलिदेखि 5 बजे फर्कन्छु, 3 बजे आउँछु।
मन्त्रीज्यू मेरो त्यो आशय होइन, मैले त्यसो भन्न खोजेको होइन, मैले त्यसो भन्न खोजेको, मैले त्यसो भन्न अह अह स्योर आउनेछु म।
र अर्को एउटा मेरो आग्रह, मलाई एउटा आग्रह, भोलि तपाईँ म कहाँ आउनुहोस्, कुन कर्मचारीलाई मैले अनावश्यक दुःख दिएर चाहिँ मेरो अगाडि ल्याइदिनुहोस्।
अन्तिममा
तर एउटा कुरा अन्तिममा हेर्नुहोस्, तपाईँले समय बढाउनु पर्छ भने बढाउनुहोस्, जनताले जान्न तयार पर्छ।
अह भन्नुहोस् त मन्त्रीज्यू।
हाजिर गरेर जनतालाई सर्भिस गर्नलाई चाहिँ ऊ चाहिँ कुनै उदाहरणको लागि त्यो के यो धितोपत्र के एक्सचेन्ज के के भन्ने छ नि, त्यहाँ गएर त्यो सेयर बजार खरिद बिक्री गर्छ अथवा हाजिर गरेर मेरो श्रीमती घरमा बिरामी छ भने जान्छ भने त्यसको त्यो कर्मचारीको म सहयोगी हुँदैन। तर एउटा कर्मचारीको एउटा साधारण हाम्रो पहिला भन्ने भाषा पिएन, अहिले कार्य कार्यालय, उसले सम्मानपूर्वक यो त्यो मन्त्रालय फङ्सन गर्नलाई एउटा कार्यालय सहायकदेखि सचिवसम्मको भूमिका हुन्छ।
अह
त्यसकारण के हो भने
समय दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु। तपाईँको कार्यकाल सफल होस्, शुभकामना पनि दिन चाहन्छु।
त्यसकारण म तपाईँको शुभकामनाको लागि धन्यवाद। तपाईँले षड्यन्त्रपूर्वक ढङ्गले मलाई यहाँसम्म तान्नुभयो, तान्न सक्नुभएकोमा त्यसमा पनि तपाईँलाई मेरो धन्यवाद।
खैर त्यो आशय त मेरो थिएन, तर मन्त्रीज्यूले त्यो आशय व्यक्त गर्नुभयो। खैर आज हामीले यो वाणिज्य मन्त्रालय अन्तर्गतका विभिन्न विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो वाणिज्य मन्त्री रोमी गौचन थकाली। आजको माउन्टेन फोकस यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।